र अर्को हेर्नुहुन्छ भने फेरि मारुति सुजुकीकै वागनर गाडी आएको छ। 2011 मोडलमा रहेको, मरुन कलरमा रहेको गाडी छ र 178 mm को इन्टरनल ग्राउन्ड स्पेस आउँछ भने 1000 सिसीमा रहेको गाडी पाउन सक्नुहुन्छ, जसमा हजुरले फ्युल र रिपेयर मेन्टेनेन्स एकदम धेरै बेस्ट आउने गर्छ र अप्सनमा फुल अप्सन आउने गर्छ। भिएक्सआई भेरिएन्टमा रहेको गाडी हो। डिफगर र वाइपर पछाडि दिएको हुन्छ, जसमा क्लाइमेट चेन्ज सेन्सर पनि एट्याचेबल हुन्छ भने यसमा हजुरले पाँचजनासम्मको बेस्ट बस्न मिल्ने खालको सिट क्यापेसिटी पनि पाउन सक्नुहुन्छ। र यसमा हजुरले four power window, digital touch screen, power steering, noise seat कभरहरू लगायतको फिचर्स चाहिँ हजुरले पाउन सक्नुहुन्छ र अग्लो मान्छेको लागि यो गाडी चलाउन एकदम धेरै कम्फर्टेबल पनि हुन्छ। मात्र हामीले अहिले यसको 12 लाख रुपियाँ भनेको छौँ भने त्यसमा पनि केही नेगोसिएट त रहेको नै छ। र यसै गरी अब एसयुभी सेगमेन्टतिर जाँदाखेरि हामीसँग अहिले 2021 मोडलमा रहेको रेनल्टको काइगर गाडी आएको छ, जुन प्रिमियम एसयुभी भनेर नेपालमा लन्च गरेको पाइन्छ भने हजुरले यो ब्लू कलरमा रहेको पाउन सक्नुहुन्छ। 200 mm को इन्टरनल ग्राउन्ड स्पेस आउँछ भने 1000 सिसीमा आउँछ गाडी चाहिँ र फुल्ली लोडेड फिचर्समै आउने गर्छ। र सिरिजकै टप सिरिज भएको कारणले गर्दा यसलाई प्रिमियम एसयुभी पनि भनिन्छ। Four power window, folded mirror, त्यसै गरी डिजिटल टच स्क्रिन, यसमा हजुरले steering mount control, cruise control, यसमा हजुरले सिट कभरहरू टाइट फिट गरेको पाउन सक्नुहुन्छ। र मात्र यसको हामीले अहिले आस्किङ प्राइस कोट गरेको 25.5 लाख रुपियाँ भनेको छौँ। त्यसमा पनि केही नेगोसिएट त रहेको नै छ। आएर हजुरले भिजिट गर्न सक्नुहुनेछ। र यसै गरी अर्को हेर्नु छ भने 2018 मोडलमा रहेको एसयुभी सेगमेन्टमै लन्च गरेको क्रेटा एसएक्सओ भेरिएन्ट रहेको छ, जुन सेगमेन्टकै टप सेगमेन्ट पनि भनिन्छ यो गाडीलाई चाहिँ। र पोलर व्हाइट कलरमा रहेको गाडी पाउन सक्नुहुन्छ। र मार्केटमा एसयुभी सेगमेन्ट भन्ने बित्तिकै हामीले फर्स्ट चोइस भनेकै कि क्रेटा अथवा ब्रेजा हुन्छ। र यो क्रेटामा चाहिँ हजुरले म्याक्सिमम रिसेल क्यारी गरेको पाइन्छ र सेकेन्डरी अथवा नेपाली मार्केट उत्तिकै बिक्री भएको नि पाइन्छ। र फुल्ली लोडेड फिचर्समा आउने गर्छ, जसमा हजुरले folded mirror, ORVM, steering mount control, cruise control, digital touch screen, sunroof लगायतको धेरै फिचर्सहरू चाहिँ हजुरले यही गाडीमा पाउन सक्नुहुन्छ। एसएक्सओ भएको कारणले गर्दा टप सिरिजमा आएको गाडी हो र यसमा प्रोजेक्टर हेडल्याम्प पनि पाउनुहुन्छ। 190 mm को इन्टरनल ग्राउन्ड स्पेस पाउन सक्नुहुन्छ। मात्र 44,50,000 भनेर आस्किङ प्राइसमा राखेको छौँ। त्यसमा पनि नेगोसिएट छ। यसै गरी अर्को सवारी हेर्दाखेरि हामीसँग अहिले 2021 मोडलमा रहेको निसानको किक्स एक्सभी भेरिएन्टमा आएको छ। सर, यो एक्सभी प्रिमियम भर्जनमा आएको छ, जुन हजुरले सेकेन्ड टप भेरिएन्ट पनि भन्न सक्नुहुन्छ। हजुरले यो गाडीमा 200 mm को इन्टरनल ग्राउन्ड स्पेस आउँछ भने हजुरले यसमा फुल्ली लोडेड फिचर्स पनि आउने गर्छ। एकदम धेरै स्ट्रङ बिल्ड क्वालिटीले आएको गाडी हो यो चाहिँ। र लन्च गर्दाखेरि पनि प्रिमियम एसयुभीमा लन्च गरेको गाडी यसैमा पाउन सक्नुहुन्छ र एक्स्ट्रा ग्रे कलरमा पाउनुहुन्छ यसमा चाहिँ। र हजुरले यसमा four power window, folded mirror र steering mount control, power steering, digital touch screen र हजुरले यसमा टाइट फिट गरेको सिट कभरहरू आफ्टर एट्याचेबल पाउन सक्नुहुन्छ। र अफरोडिङतिर जानको लागि 200 mm को इन्टरनल ग्राउन्ड स्पेस पनि पाउनुहुन्छ र फुल्ली लोडेड फिचर्समा रहेको गाडी हो। मात्र हामीले यसको 48 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ, जुन त्यसमा पनि केही नेगोसिएट रहेको नै छ। र फेरि अर्को सवारीको कुरा गर्दा 2015 मोडलमा रहेको हामीसँग अहिले क्रेटा एसएक्स पनि आएको छ, जुन स्टार्टिङ भर्जन पनि भन्न सक्नुहुन्छ। र यसलाई सेकेन्ड टप भेरिएन्टमा आएको छ। एसई, ई प्लस र एसएक्स र एसएक्स प्लस र एसएक्सओ गरेर पाँच सातवटा सेगमेन्ट आउने गर्छ भने एसएक्स चाहिँ सेकेन्ड टप भेरिएन्टमा रहेको हो। 190 mm को इन्टरनल ग्राउन्ड स्पेस आउँछ भने डिजिटल टच स्क्रिन लगायतको धेरै फिचर्स पनि दिएको छ। र यसमा 518 लिटरकै इन्टरनल बुट स्पेस आउने गर्छ भने four power window, power steering, folded mirror, ORVM, cruise control, steering mount control, digital touch screen, tight fit गरेको सिट कभरहरू लगायतको धेरै फिचर्स पनि पाउन सक्नुहुन्छ यो इन्टेरियरमा। र एक्सटेरियरमा हजुरले रोटेट यसमा हजुरले हेडलाइटहरू पाउनुहुन्छ, जुन प्रोजेक्टर नाम दिएको छ। मात्र हामीले यसको अहिले 33.5 लाख रुपियाँ भनेको छौँ। त्यसमा पनि केही नेगोसिएट रहेको नै छ। र अर्को हेर्नुहुन्छ भने हामीसँग फेरि पनि प्रिमियम एसयुभी सेगमेन्ट भनेर लन्च गरेको कियाको ब्रान्ड आएको छ। सेल्टस एचटिएक्स भेरिएन्टमा आएको छ, जुन हजुरले 210 mm को इन्टरनल ग्राउन्ड स्पेस पाउन सक्नुहुन्छ भने हजुरले फुल्ली लोडेड फिचर्समा रहेको गाडी पाउनुहुनेछ। यो चाहिँ अटोमेटिक ट्रान्समिसनमा रहेको गाडी हो र यदि हजुर अटोमेटिक ट्रान्समिसन गाडी रुचाउनुहुन्छ भने यो एकदम धेरै बेस्ट हुन सक्छ। र बिल्ड क्वालिटीदेखि लिएर फिचरसम्म पनि फुल्ली लोडेड भएर लन्च गरेको गाडी यसैमा पाउन सक्नुहुनेछ। हजुरले फोल्डेड मिरर र यसमा हजुरले साइड मिरर पनि पाउन सक्नुहुनेछ। यसै गरी four power window, digital touch screen, यसमा ORVM, push engine start button, keyless entry, steering mount control, cruise control, digital touch screen, जुन एन्ड्रोइड भर्जन आउँछ यसमा चाहिँ। र हिटर सिटहरू पाउनुहुन्छ। सिटमै हजुरले एसी र हिटर दुवै नै पाउन सक्नुहुनेछ भने यो चाहिँ हजुरले अटोमेटिक ट्रान्समिसनमा पाउन सक्नुहुन्छ, जुन मिड सेगमेन्टको टप भेरिएन्ट पनि भनिन्छ।
मात्र हामीले अहिले 55 लाख रुपियाँ भनेर आस्किङ प्राइसमा राखेको छौँ, त्यसमा पनि केही नेगोसिएट रहेको नै छ। र यता अर्को हेर्नुहुन्छ भने यो पनि हजुरले कियाको सेल्टस पाउनुहुन्छ, HTK भेरिएन्टमा पाउन सक्नुहुन्छ। यसलाई चाहिँ मिड सेगमेन्ट भनिन्छ। योभन्दा माथिल्लो HTX हो भने त्योभन्दा तलको हजुरले यो HTK पाउनुहुन्छ, जुन प्रोजेक्टर हेडल्याम्प चाहिँ यसैमा एट्याचेबल पाउनुहुन्छ र साइड लाइट मिरर पनि यस्तो साइडमै पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरले मेटालिक ग्रे कलरमा पाउन सक्नुहुन्छ र अप्सनमा हजुरले डिफगर र वाइपर पनि पाउनुहुन्छ, जसले गर्दा क्लाइमेट चेन्ज सेन्सरको लागि एकदम धेरै हेल्प पनि हुने गर्छ। र हजुरले यसमा इन्टरनल क्यापेसिटी पनि एकदम धेरै बेस्ट हुन्छ, जुन ब्ल्याक रबरिजहरू हुन्छ त्यो चाहिँ यो गाडीमा म्याक्सिमम युज भएको कारणले गर्दा भित्र अझ धेरै स्पेसियस देखिन्छ। र अप्सनमा 4 power window, digital touch screen, ORVM, push engine start button, keyless entry, cruise control, steering mount control, digital touch screen, त्यसै गरी टाइट फिट गरेको सिट कभरहरू सबै नै यो गाडीमा चाहिँ हजुरले एट्याचेबल पाउन सक्नुहुन्छ। र एकदम धेरै मार्केटमा चलेको पनि गाडी यही पाउन सक्नुहुन्छ भने 43 लाख रुपियाँ आस्किङ प्राइसमा राखेको छ, जुन त्यसमा नेगोसिएट रहेको नै छ। आएर हजुरले एकचोटि भिजिट गरेर गाडी टेस्ट ड्राइभ गरेर हजुरले यो गाडीहरूमा लिन सक्नुहुन्छ। एक्सिडेन्टल केसहरूमा हजुरलाई ग्यारेन्टी नै छ।
र अर्को हेर्दै हुनुहुन्छ भने अटोमेटिक ट्रान्समिसनमा हामीसँग अहिले भोक्सवागनको पोलो गाडी आएको छ। 1.2 कम्फर्ट लाइन भेरिएन्टमा रहेको गाडी, यसलाई चाहिँ हजुरले GT पनि भन्न सक्नुहुन्छ। अटोमेटिक ट्रान्समिसनमा निक्लेको गाडी हो र यसमा चाहिँ हजुरले DSG gear manual override speed पाउनुहुन्छ, जसमा चाहिँ हजुरले 7वटासम्म चाहिँ यसमा गियर सिफ्ट गर्न पाइन्छ, जुन हजुरले अटोमेटिकमा पाउनुहुन्छ। र अहिलेसम्मको म्याक्सिमम रिसेल क्यारी गरेको हजुरले GT लाइनमा पाउन सक्नुहुन्छ। SRS दुईटा airbag, digital touch screen, tight fit गरेको सिट कभरहरू लगायतको धेरै फिचर्सहरू चाहिँ हजुरले यही गाडीमा पाउन सक्नुहुनेछ। र यसको मूल्य कोट गरेको 28,50,000 भनेको छौँ, त्यसमा पनि नेगोसिएट छ। ओरिजिनल कलरमा रहेको छ र जेन्युन 44,000 किलोमिटर कुदेको छ। अर्को हेर्नुहुन्छ भने 18 मोडलमा रहेको हामीसँग अहिले रेनल्टको क्विड गाडी आएको छ। यो 18 मोडलको हाई माइलेज र हजुरलाई हाई रिसेल क्यारी गरेको गाडी हजुरले यो गाडीमा पाउनुहुन्छ र म्याक्सिमम लेडिजहरूमा एकदम धेरै रुचाएको गाडी हो। लेस पावर जेनेरेट गर्ने गाडी भनेर पनि चिन्न सक्नुहुन्छ र यो हजुरले बेसिक फुल अप्सन फिचर्समा आउने गर्छ र म्याक्सिमम यसमा ग्राउन्ड क्लियरेन्स चाहिँ एकदम धेरै मजाको पाउन सक्नुहुन्छ। हजुरले सिङ्गल अनर हुनुहुन्छ भने 178 mm को यसमा ग्राउन्ड क्लियरेन्स आउँछ र यो चाहिँ हजुरले बेसिक फुल अप्सन आउँछ। हाम्रो नेपालमा पछाडिको ढोका खोलेर हेर्दा सेमी अप्सन नै भनिन्छ गाडीलाई चाहिँ। र अप्सनमा digital touch screen, power steering र हजुरले यसमा चाहिँ एसी, हिटर लगायतको फिचर्सहरू पाउन सक्नुहुन्छ। मात्र हामीले अहिले यसको 14,25,000 भनेर कोट गरेको छौँ, त्यसमा पनि केही नेगोसिएट छ। आएर हजुरले एकचोटि भिजिट गर्न सक्नुहुन्छ। गाडी फुल्ली फाइन कन्डिसनमा रहेको छ।